यति बेला बुटवलबाट नगर प्रमुख मेयर हर्क साम्पाङलाई भेट्नको लागि आउनुभएको रहेछ यहाँ।
पनि उपस्थित हुनुभएको छ। यहाँ हाम्रो
ल, यति बेला बुटवलबाट नगर प्रमुख मेयर हर्क साम्पाङलाई भेट्नको लागि आउनुभएको रहेछ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ बुटवलबाट चाहिँ।
यसैबीच चाहिँ बुटवल देवदह 2 पेटवनिया सामुदायिक वनका अध्यक्ष सहितको सम्पूर्ण टोली चाहिँ हामीले श्रमदानद्वारा निर्माण गरिएको श्रम संस्कृति पार्कको अवलोकन भ्रमण गर्न आउनु भएको रह्यो।
ल, बुटवलबाट यति बेला हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर साहबलाई भेट्नको लागि चाहिँ नि आउनुभएको छ र यति बेला दोसल्ला पनि ओढाइराख्नु भएको छ,
भएको हुनाले हाम्रो प्रथम महिला निर्मला म्याम पनि उपस्थित हुनुभएको छ। यहाँ हाम्रो सम्पूर्ण पाहुनाहरूलाई यो जानकारी गराउन चाहे हाम्रो प्रथम महिला निर्मला म्याम पनि यहाँ उपस्थित हुनुहुन्छ।
सम्मान गरिराख्नु भएको छ। उहाँबाट आएर चाहिँ नि सम्मान गरिराख्नु भएको छ। ल, मायाको चिनो सहित यति बेला बुटवलबाट आउनुभएको छ हाम्रा। ल, thank you so much. ल, फेरि यता त अरे मेयर साहबले नै मिलाउने हुनुभयो। अब दर्शकवृन्द, यति बेला बुटवलबाट आउनुभएका जति पनि पाहुनाहरू हुन्छ उहाँहरूले चाहिँ यति बेला मेयर साहबसँग चाहिँ नि फोटो खिच्न चाहिराख्नु भएको छ।
ग्रुपको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो एसडिबी रोज गार्डनको डिजाइनर राम लिम्बूज्यू, राम प्रसाद राईज्यूलाई पनि कता हुनुहुन्छ यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ होइन, हाम्रो एसडिबी ग्रुपबाट पनि लगाइदिनु पर्यो, हजुरले ग्रहण गरिदिनु पर्यो। यो चाहिँ हाम्रो अध्यक्षज्यू, हाम्रो पार्वती दिदीलाई लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ लागिरहेका छौँ। यो आज हामीले एसडिबी रोज डे सेरेमनी मनाउन सफल भएकोमा चाहिँ हामीले एसडिबी रोज गार्डन निर्माण गर्दाखेरि 30,44,164 रुपियाँ आर्थिक सहयोग गर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई पनि हामीले सम्झनै पर्ने हुन्छ। उहाँलाई हामीले मिडिया मार्फत आज सम्पूर्ण उपस्थित महानुभाव दिदीबहिनीहरूले तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीलाई यहाँ एउटा सानो पिङ पनि जिन्सी रु 20,000 बराबरको पिङ र एउटा रोज प्रदान गरिदिनु हुने हाम्रो महानुभावज्यूहरूलाई पनि तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र एसडिबी रोज गार्डन निर्माण सम्पन्न गर्न हामीले लगभग 14,88,000 बराबरको श्रमदान गरेको हुनाले सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो फर्स्ट एसडिबी रोज डे सेरेमनी सम्पन्न गर्नलाई विभिन्न हाम्रो दिदीबहिनीहरूले सक्रिय सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र विशेषतः आर्थिक सहयोग गर्नुहुने मणि लोहरुङ, भरत लोहरुङज्यू, हाल उहाँहरू युकेमा हुनुहुन्छ, उहाँहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ र अन्य महानुभावहरूले पनि गर्नुभएको छ। उहाँहरूले कगज लिएर कति गर्नुभएको भन्ने कुरा हाम्रो अध्यक्षज्यूले अवश्य नै भन्नुहुनेछ भन्दै अब हामीले प्रत्येक 14 फेब्रुअरीका दिन प्रणय दिवस, भ्यालेन्टाइन डे मात्र होइन, एसडिबी रोज डे पनि सम्झिनेछौँ, मनाउनेछौँ र हामी सबैले मनाउनेछौँ भन्दै म कार्यक्रम सञ्चालिका एवं एसडिबी ग्रुपको सचिव तुलसा सुब्बा कार्यक्रमबाट बिदा हुन चाहँदै आजको यस फर्स्ट एसडिबी रोज डे सेरेमनीको कार्यक्रम समापन गरिदिनु हुन हाम्रो एसडिबी ग्रुपको अध्यक्ष श्री विष्णु याखावानेमज्यूलाई हार्दिक अनुरोध दिँदै माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो तुलसा बहिनी सञ्चालिका बहिनीलाई। यहाँ उपस्थित श्री नगर प्रमुखज्यू, साथै मेमज्यू र वार्ड नम्बर 20 का अध्यक्षज्यू, धरान होपका अध्यक्षज्यू, सचेत समूहका अध्यक्षज्यू, मूर्तिकार रोजन राईज्यू, मौनता क्षेत्रका अध्यक्षज्यू, रोज गार्डनका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू मिना सिंहज्यू, कमला लिम्बूज्यू र हेन्सेन याखाज्यू, शिव बन्तावाज्यू, उहाँहरू सम्पूर्णलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट साथै सम्पूर्ण हाम्रो दिदीबहिनी ग्रुपबाट नमस्कार गर्न चाहे। आज हाम्रो विशेष दिन हो। हाम्रो एकदमै रमाइलो आजको क्षण एकदमै हामी रमाइलो मान्छौँ, खुसियाली मनाउँछौँ। हामीलाई खुसियाली मनाउनका लागि हामीलाई सम्पूर्ण दाताहरूले हामीलाई खर्च पठाउनु भएको छ। त्यो खर्चबाट हामीले यहाँ आज हामी रमाइलो, उहाँहरूले नै जे भन्नुभएको थियो त्यो हामीले गरेका छौँ। प्रसादहरूको योजना पनि छ हाम्रो। पत्रकारज्यूहरूलाई विशेष धन्यवाद। आज हाम्रो भरत र मणिज्यूबाट हामीलाई 20,000 पैसा खर्च पठाउनु भएको थियो। शिव भलमा साम्पाङज्यू उहाँले 3,775 रुपियाँ दिनुभएको थियो। रामप्रसाद र अरुणा गुरुङज्यू रुम्जाटारबाट, रुम्जाटार उहाँको घर, उहाँहरूले 10,000 पठाउनु भएको छ। त्यसले गर्दाखेरि हामीले यही पैसा दिदीबहिनीहरूलाई खर्च, दिदीबहिनीहरूले खर्च खाजापानी भनेर पठाउनु भएको हामीले त्यही अनुसार हामीले यहाँ त्यही अनुसार हामीले यहाँ मिलाएका छौँ। जे जति पुग्छ त्यही बाँडेर खाउँला। र आज अर्को कुरा हाम्रो दिदीबहिनीको मेन हाम्रो दिदीबहिनीको हामीले फोटो राख्नु सफल भएका छौँ, किनभने धेरै समयपछिको कुरा हो यो। धेरै समयपछि संजोग यही फागुन 2 गते संजोग मिलेको भएको भएर एकदमै हामी खुसी पनि छौँ। केही बहिनीहरूको फोटो छुटेमा हामीले तुरुन्तै सुधार्नेछौँ, सुधार्ने मौका दिनुहोला, किनभने मिस्टेक हुन्छ। र अब हामी सबैजना धेरै बोल्दैनौँ, धेरै बोल्ने हामी समय पनि छैन, छोटो मिठो। त्यसले गर्दाखेरि हाम्रो भर्खरै हाम्रो एकदमै प्यारो भाइ राम के अरे के पो प्रसाद राई भाइ आइपुग्नु भएको छ, एकदमै नै धन्यवाद।
र अब हामी धेरै नबोलिकन छोटो मिठो छोटो समय हामीसँग अलिकति छोटो समय छ, त्यही भएर आज हाम्रो नो ड्रग्स कार्यक्रम पनि यहीँ भएको भएर हामीलाई अलि हतार छ। र यति भन्दै मैले चाहिँ एकदमै छोटो बोले, एकदमै हामी अब यति भन्दै म अन्त्य गर्न चाहे। धन्यवाद। जय धरान।